बवाल रहेछ, बवाल बवाल।
जस बेस राइट होइन, मैले रक्सी खाइरहेको छु, अर्काको मात्रै रक्सी खाइरहेको छु।
यस it is, बिल्कुल। इङ्ग्लिस बोल्दै नि त नि।
इङ्ग्लिस पनि नो ल्याङ्ग्वेज के।
सकिन्छ कार्यक्रम तपाईँको।
रोस्ट पनि आइसकेको रहेछ। ल हुन्छ, हस् धन्यवाद। ल तपाईँ सुरु गर्नुहोस्।
खिचौँ यसलाई। झक्कु काका भेट भएको, झक्कु झक्कु काका। हजुर
वायरमा रहन्छ। आज फर्स्ट टाइम चाहिँ अब पछाडि बसेर अब हिँड्ने होइन त ट्याक्कसँगले। So alright guys, hello everyone, welcome to my another episode, another vlogs. अनि धेरै पछाडि चाहिँ आज मैले नयाँ भ्लग सुरु गरेको छु। विशेष कामहरूले गर्दाखेरि चाहिँ मैले अगाडिको एपिसोडहरू मैले हाल्नु पाइनँ, भ्लगहरू हाल्नु पाइनँ। सो आज चाहिँ हामी दुईजना चाहिँ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ माथिसम्म डाँडातिर निस्केको जाँदैछौँ। हामी चाहिँ अब एकतिर अब दिक्तेल बजारको यो मेन रोडमा आइपुग्नु लागिसकेको अवस्था हो। अब करिब करिब हाम्रो अफरोड पनि यति नै हो बामराङदेखि दिक्तेलसम्मको। सायद यो बाटो अझै पनि 50 वर्षसम्म पिच हुँदैन कि भनेर लागिरहेको छ। 50 वर्ष चाहिँ नभन्ने होला, 20 वर्षसम्म चाहिँ पिच हुँदैन अझै पनि होइन।
हो,
त्यही भएर चाहिँ अब अलिक खत्तम खत्तम पनि छ यो बाटोतिर। अब पिच कहिले हुन्छ भनेको टेन्सन पनि भइरहेको छ। पिच भइदियो भनेदेखि हामीलाई आउनुको लागि सहज हुन्थ्यो होइन।
राइडर फेरि म हो होइन।
राइडर चाहिँ यता हाम्रो कान्छा हुनुहुन्छ। सो अब योभन्दा थोरै अगाडि मात्रै हाम्रो अब पिच भेटिसकेको छ।
हेलो हेलो हेलो,
एक्ज्याक्टली अब पिच बाटो भेटिसकेर चाहिँ हामी मुडे जाँदैछौँ गाइस। मुडे मुडे होइन,
मुडे। यहाँबाट मुडे पुग्न कति लाग्छ? मुखबाट मुडे कहाँबाट आउनुभयो तपाईँहरू? मुडे नै हो तपाईँहरूको घर?
यो पनि मुडे नै हो, धेरै लाग्दैन, 5 मिनट जति
5 मिनटमा पुगिन्छ। यहाँ होटल लेक बेसी पनि छ हो यहाँपट्टितिर।
2 मिनट पुग्नुहुन्छ त्यहाँ त। अब
ए ल, नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना होइन। भाइले हाँकेको ताकेको कुरा होस् है।
तिमी र म ज्याकेट साट्नु हो,
के चिताउनु भएको छ भन्नु त यो साल?
सेम रहेछ त नि।
के चिताउनु भएको छ यो साल? के हुनु, ब्रिटिस आर्मी हो, इन्डियन आर्मी हो, अथवा के त राई हो? ए मगर, अहो के मगर हो? आले हो। ल ठिक छ, ल बन्दुक परिएछ है। ल हाँकेको ताकेको कुरा होस् है त। यता पनि सोधौँ न। ओ भाइ हो, 2080 सालको शुभकामना है। नाम के हो भन त? पावल। आहो सुनुवार।
तेरो गाडी खै है? राम राम राम, बबाल बबाल रहेछ, बबाल बबाल।
भेट जम्मा गर्ने एउटा क्षमता राख्यो।
ल बबाल छ है बबाल। मान्छेको भ्याइ नै भइरहेछ आज।
ओ भाइ के छ खबर?
त यहाँबाट चाहिँ हामी लेकबेसीबाट चाहिँ हामी हुर्दुङतर्फ लाग्दैछौँ गाइस। अब यो मुडे हुँदैतिर यतातिर मुडेको मान्छेको चहल पहल
ओ शुभकामना, नयाँ वर्ष शुभकामना। आहो आहो
लडी बढी
आहो
लडी बढी टाढा टाढा सबै मान्छेले भरिएको रहेछ गाइस।
आहो
लडी बढी सो बबाल बबाल बबाल।
नमस्कार। लेखा भन्दैछ क्या। अब यहाँको एकछिन दृश्य हेरौँ है।
गाइस यतिखेर चाहिँ हामी एक्ज्याक्टली मुडे भन्ने ठाउँमा आइसकेको छौँ। आजको मान्छेको भिडहरू तपाईँले पनि देखिसक्नुभयो होला। अहिले पनि पुरै भिडै भिड भिडै भिड छ। यो डाँडादेखि लिएर यतातिर लिएर यहाँ परकोदेखि लिएर यतातिर सबैतिर भिडै भिड छ। हाम्रो कान्छा दाइ चाहिँ यतातिर हुनुहुन्छ होइन। आजको न्यु इयर चाहिँ कस्तो छ त?
यसो यसो गर्दाखेरि यस्तो गरिदियो भने के हुन्छ?
आजको न्यु इयर कस्तो भइरहेको छ त?
हजुर, मान्छेको भिड बवाल छ होइन।
मान्छेको भिड चाहिँ बवाल रहेछ होइन।
अब आज 2080 सालको अवसरमा सबैलाई शुभकामना। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि शुभकामना। पवन राई भ्लग्स चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ।
खोटाङतिरको मान्छेहरू पनि बवाल बवाल गर्नु थालेछ भनेर लागिरहेको छ यतातिर मुडेतिर आजको दिनमा। हाम्रो माधव जय साहब चाहिँ तल हुनुहुन्छ। के छ अनि एक्लै एक्लै कता कता कुदेको? ए यतिखेर चाहिँ हाम्रो देवराजलाई पनि यहाँ मुडेतिर भेटिरहेको छु। आज देवराज मेरो फर्स्ट टाइम चाहिँ मेरो भ्लगमा आइरहेको छ होइन। अनि के छ आजको न्यु इयरको चाहिँ बवाल रमाइलो भइरहेछ।
के क्लासमेट हो तपाईँहरू? क्लासमेट हो तपाईँहरू?
ए हामी क्लासमेट सँगै पढेको हामी होइन।
हामी क्लासमेट नै हो।
ए सँगै पढेको।
अँ ल यता बोल्देऊ नि त।
म पवन होइन, जस बेस राइट होइन, मैले रक्सी खाइरहेको छु, अर्काको मात्रै रक्सी खाइरहेको छु।
अँ अँ यस it is, बिल्कुल। इङ्ग्लिस बोल्दै नि त नि।
इङ्ग्लिस पनि नो ल्याङ्ग्वेज कि
यस it is, बिल्कुल बिल्कुल।
अर्काको मात्रै रक्सी खाइरहेको छु, अर्काको रक्सी खाएर हिँडिरहेको छु।
आजको दिनमा एकपल्ट चस गरिदिउँ न ल।
हजुर हजुर,
ल नयाँ वर्षको शुभकामना छ है तिमीलाई।
ठिक छ।
अर्काको रक्सी खाएर चाहिँ
अँ कति खाइदियो आज?
आज 15,000को मात्रै।
ए 15,000 खाइदिएको?
हजुर हजुर,
अनि मलाई नखुवाउने? राम यार, कानमा कुण्डल त धेरै छ त तिम्रो त, हेर त यहाँ।
यो पनि असैको मात्रै, साईको आएको छैन।
राम राम। अनि तिमी एक्लै हिँड्दैको?
ए देवराज भाइको घर चाहिँ कता हो?
हजुर, मेरो यहीँ हो, यहाँबाट
देवराज यहाँ तल नि
ए यहाँबाट देखिन्छ शङ्खु।
छोट्ट पुग्यो भने यहीँ हो। पवन सर म जानु पऱ्यो।
जाने?
ल ल भाइ ल
एकछिन बोल्दैन जानु त।
यहाँ चाहिँ अब म हरेक कुराहरू जान्दछु कि जाने पनि म गरिब भएको हुनाले, पैसा नभएको हुनाले चाहिँ यहाँ चाहिँ बोल्नु चाहिँ जान्दै जान्दिनँ म।
अँ ल ठिक छ, हामी सँगै पढेको। ल ल तिमीलाई धेरै धेरै उस होइन, जस दुःख र मेहनतले केटोले आजको दिनमा चाहिँ इन्जोय गरेछ, बबाल इन्जोय गर्नु, यसै गरी सधैँभरि खुसी हुनु ल।
हजुर हजुर, म पवन नि म पैसा कमजोरीले यहाँ केही गर्नु सकेको छुइनँ,
ल अब कता जान्छौ तिमी घर? अँ
ल ल ल बुनु
अँ अनि ल ल कताबाट जान्छौ अनि?
तर म जान्छु होइन।
फोटो खिच्दैन हाम्रो
यहाँबाट गएपछि त भइहाल्छ।
भयो।
यताबाट जान्छौ?
हजुर।
ल राम्रोसँग जानु, नलडी जानु ल। अँ बिस्तारै छेउछेउ हिँड्नु, बिचमा नहिँड्नु, गाडी जान्छ। शङ्खुको बहिनी पनि भेटिसक्यो। शङ्खुको बहिनी चाहिँ लजाएर पर भागेको भए गर्छ बिचरा। खास तिमी मेरो बुढो माउली हो क्या, मेरो माउलो बुढो माउलो शङ्खु हो क्या। त्यही भएर चाहिँ भनेको बहिनीले नचिनेर मात्रै हिजो अस्ति बिचरा भर्खर जन्मेको होला, अनि कहाँबाट हामीले चिन्छ, हामी बुढो भइसकेको। सो अब तलतिर यतातिर चाहिँ हाम्रो ज्वाइँहरू हुनुहुन्छ रहेछ यहाँ तल यतातिर देखिरहेको ठाउँतिर। अनि हामी कान्छो दाइ र म चाहिँ त्यतातिर जाँदैछौँ। अब हेर्दैछौँ तलतिर गएर के गर्छ, के पकाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब त्यहीँ गएर हेरौँ ल। यो चाहिँ एक्लै एक्लै आएको रहेछ आजको दिनमा।
एक्लै
एक्लै एक्लै आएर हेर पकाउनु मास्ति पर्छ भनेर तलतिर आएर लुकेर बसेको रहेछ हो।
होइन,
यस्तै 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 छ हेर न, मास्तिर पकाउनु पर्छ भनेर पकाएर खाएर पनि अगाइसकेको।
पकाएर खाएर पनि यहाँ आएर बसेको।
ल ठिक छ, चेलीलाई पनि भेट्यो। अब चेलीलाई चाहिँ अब यही छोडेर चाहिँ हामी जाँदैछौँ, मास्तिर चाहिँ निस्किनु पर्ने हुन्छ होइन।
फोटो खिचेको फोटो खिचेको धन्यवाद सबैले।
फोटो खिचिदिने हाम्रो चेलीलाई पनि धन्यवाद छ। फोटो हाम्रो चाहिँ मन्ता राई नै होइन, मन्ता राई मगर कि मगर राई। अनि यसले चाहिँ फोटोसोटो खिचिसकेको। यो हाम्रो गाउँको चाहिँ बहिनी हो, बहिनी भन्दा पनि छोरी हो होइन, हाम्रो छोरी हो नि त।
अच्छा ओके ल
सो अब यहाँबाट चाहिँ फेरि अब हामी अहिलेकै रोडतिर जाँदैछौँ, मास्तिर डाँडातिर।
हजुर।
तर हामी यहाँबाट जाँदाखेरि थाहा छ एउटा कुरा हुन्छ नि, यहाँ मास्तिर हामीलाई के दिन्छ अरे थाहा छ?
हामीलाई त्यहाँ रोस्ट दिन्छ होला सायद, केही न केही दिन्छ, त्यो खाइन्छ होइन,
रोस्ट दिन्छ, रोस्ट दिन्छ अरे। अँ तर यस्तो गरिदिउँ है,
त्यो खान पाइन्छ भनेर हाम्रो जिब्रोमा पानी आइसकेको छ अघि नै।
भयो भयो भन्नुपर्छ है, खाने चाहिँ खाने कि, तर भयो भयो भन्नुपर्छ।
भयो भयो भन्नुपर्छ। भयो भयो भन्नु
यहाँ मास्तिर हाम्रो जय
भयो भयो भन्नु, आउँदा यत्रो ठुलो बनाइदिनुपर्छ।
ल जय साहब तलतिर पनि बस्यो घुम्यो, अब लाग्यो।
आउनु न मासु खाँदा ल भित्र।
मलाई थाहा थियो क्या। है मासु खानु र नखाम होला हौ।
कति बेला झर्नुहुन्छ त अब सकिन्छ कार्यक्रम तपाईँको?
रोस्ट पनि आइसकेको रहेछ। ल हुन्छ, हस् धन्यवाद।
हस् धन्यवाद।
ल तपाईँ सुरु गर्नुहोस्, ल तपाईँ खाइदिनुहोस् त।
खिचौँ यसलाई, खिचौँ न त।
ल जय, अब हामी लाग्यौँ है त। हामी पनि एकछिन पारीसम्म पुग्छौँ अनि फेरि फर्किन्छौँ। यो टोक्दै जानु पऱ्यो।
हामी लाग्यो।
ल सबैजनालाई ह्याप्पी न्यु इयर है, धन्यवाद छ सबैजनालाई। सो अब हामी चाहिँ यहाँनिर तलतिर यसो चलपल गरेर पनि टोक्दै टोक्दै मास्तिर हिँड्दैछौँ। लेडिज एन्ड जेन्टलमेन्स, आजको दिन चाहिँ हामी अब हुर्दुङसम्म आएर चाहिँ अब यहाँनिर यसो खाजासाजा खाएर चलपल गरेर चाहिँ अब फर्किनु लागेको। यतिखेर चाहिँ अब नाडीको घडीमा हाम्रो चाहिँ 5 बजेर पनि 10 मिनट गइसक्यो जस्तो लागिरहेको छ मलाई, हाम्रो कान्छ नाडीको घडीमा।
के को घडीमा? पहिला पहिला नाडीको घडी भनेर भन्दै के त चुडामेहरूले।
Happy new year! Happy new year, happy new year, happy new year! खै जोस, खै जोस, खै जोस, खै जोस। हाम्रो मामासँग पनि भेट भयो आजको दिनमा होइन?
झक्कु काका भेट भएको, झक्कु झक्कु काका। हजुर
ह्याप्पी न्यु इयर! हामी चाहिँ मुडे पुगेर पनि आइसकेको अवस्था हो यहाँनिर। भिडियोहरू पनि हेरिसक्नुभयो होला। अनि अब यहाँबाट चाहिँ म मेरो घर चाहिँ यहाँबाट अलिकति मुनतिर पर्छ। मैले मेरो बाइक चाहिँ यहाँनिर छोडिदिएर गएको थिएँ कान्छो दाइको बाइकमा।
हामी दुईजना मात्रै किन दुई दुईवटा एक एकवटा बाइक लिएर जानु भनेर चाहिँ मेरो बाइक नै छोडेर चाहिँ कान्छो दाइको बाइकमा हामी माथि आएको थियौँ। अब घर पनि मेरो यहाँबाट अलिक मुनतिर मात्रै हो। अब घर पनि केही समय पछाडि पुगि नै हाल्छु, अबको एक मिनटभित्र पुगिसक्छु म घर पनि। सो गाइज, जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। यहाँहरूको माया, यहाँहरूको साथ सपोर्ट बेगर म जहिले पनि अधुरो नै हुनेछु। सो अब अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि अहिले चाहिँ म यो भ्लगबाट, यो भिडियोबाट बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog. So guys, bye.